यो आन्दोलनको क्रममा 23 र 24को घटना, 24को घटना मेनली हेर्नु पर्यो भने चाहिँ हाम्रो विभिन्न प्रभागहरूमा, वृत्तहरूमा चाहिँ हाम्रो प्रहरीहरू नै एकदमै घाइतेदेखि लिएर मृतक समेत हुनुहुन्छ होइन। खासमा हामीले अलिकति महाराजगञ्ज वृत्तमा हेर्नु पर्यो भने त्यहाँ के भएको थियो अलिकति भन्नु।
यो 24 गतेमा महाराजगञ्जमा धेरै बाहिरबाट आक्रमण भएको देखिन्छ। त्यहाँ मान्छेहरू थुप्रै भेला जम्मा सबै बेर त महाराजगञ्ज मात्रै होइन, थुप्रै ठाउँमा त्यहाँ दुईजना प्रहरी कर्मचारीहरूलाई त्यहाँ कुटी कुटी ब्लन्ट फोर्स इन्जुरी छ, त्यो यसरी मारिएको अवस्था थियो। त्यहाँ मात्रै होइन, कोटेश्वरमा पनि त्यस्तो भएको छ। त्यही अवस्थाबाट त्यहाँ आगजनी पनि भएको थियो र प्रहरी कर्मचारीहरूलाई केही छतमा अड्किएको प्रहरी कर्मचारीहरूलाई पछि हेलिलिफ्ट पनि गरिएको थियो।
त्यहाँ चाहिँ धेरैजना अब जस्तै हामीले पनि त्यहाँ गएर सुनेका थियौँ होइन, त्यहाँ गएर चाहिँ हामीले त्यहाँ भएको प्रहरीहरूसँग कुरा गर्दाखेरि चाहिँ उहाँहरूले भन्दै हुनुहुन्थ्यो कि प्रत्यक्षदर्शीले पनि भन्दै हुनुहुन्थ्यो कि प्रहरीलाई चाहिँ त्यहीँको थुनुवाले पनि कुटेको हो भन्ने खालको कुराहरू पनि आएको थियो, केही त्यस्तो आएको छ?
अब अहिले हामीले के थियो भने जब आन्दोलन अलिकति भायोलेन्समा जाने स्थिति भयो, त्यसपछि थुनुवाहरूको सुरक्षाको लागि थुनेका मान्छेहरूको पनि सुरक्षा हेरिदिनु पर्ने हुन्छ। सुरक्षाको लागि चाहिँ ती थुनुवाहरू त्यहाँ भित्र राखिराख्दाखेरि त्यहीँभित्रै थुनिएकै अवस्थामा जल्ने, घाइते हुने, मृत्यु हुनेसम्मको स्थिति हुन सक्ने हुनाले त्यहाँ चाहिँ थुनुवा राखिराख्ने अवस्था थिएन। प्रहरीले मानवीय रूपले पनि उनीहरूलाई जतिखेर छोडिदिएको थियो, छुट्न साथै थुनुवाहरूबाट आक्रमण भएको भन्ने रिपोर्ट छ। त्यो विस्तृत छ, अब अनुसन्धानको क्रमबाट आउँछ।
जस्तै हाम्रो घाइतेहरू पनि धेरै हुनुहुन्छ, कतिको सङ्ख्यामा हुनुहुन्छ र उहाँहरूसँगको इन्टरेक्सन गरेको भनेर हजुरले पनि भन्नुभयो, उहाँहरूको अवस्था र उहाँहरूले भन्नुभएको चिजहरू के के छ?
अब अहिले थुप्रै सङ्ख्यामा अब हामी कहाँ 1200-1300 प्रहरीहरू घाइते हुनुहुन्थ्यो। त्यत्रो घाइतेको सङ्ख्या सामान्यदेखि मध्यम र जटिलसम्म थियो। कसैको चाहिँ गम्भीर चोट लागेको, टाउकोमा चोट लागेको, भर्टेब्रा भएको, फ्र्याक्चर भएको, थुप्रै गम्भीर चोटहरू लागेको अवस्था छ। ती सबैलाई भेटिएको छ, पटक पटक भेटिएको छ। उपचारकै क्रममा हुनुहुन्छ उहाँहरूको सबैको स्वास्थ्य लाभको कामना पनि गर्छु। अब उहाँहरूलाई पुलिस हस्पिटलमा लगायत विभिन्न ठाउँमा हामीले उपचार गराइराखेका छौँ। उपचारबाट अब उहाँहरूको स्वास्थ्य लाभ पनि भइरहेको छ।
जस्तै उहाँहरू चाहिँ जति पनि प्रहरीमा आक्रमण भयो नि यो आन्दोलनको क्रममा, उहाँहरूले अब के भन्दै हुनुहुन्छ कि मतलब उहाँलाई त्यो उहाँहरूको मनोबलको कुरा पनि आउँछ नि त, यति धेरै आक्रमण भएको छ, के भन्दै हुनुहुन्छ उहाँहरूले?
होइन, उहाँहरूको प्रहरी सेवामा हुनुहुन्छ। प्रहरी सेवामा भएकोमा नेपालमा प्रहरी जहिले पनि हुने आन्दोलनहरूमा प्रहरी सबभन्दा पहिलो टार्गेटको रूपमा रहन्छ। यो पहिलोचोटि पनि होइन, विगतका थुप्रै ठाउँमा प्रहरीहरूलाई नै आफ्ना मागहरू राख्दाखेरि सबभन्दा पहिले प्रहरीलाई नै चाहिँ टार्गेट गर्ने, फिल्डमा होस् जहाँ होस् त्यस्तो भएकै हुन्छ। यसबाट नागरिकहरूले पनि यो नागरिक मैत्री प्रहरी हो, यो प्रहरी चाहिँ जनपथ प्रहरी हो, यो चाहिँ जनपथ प्रहरीले नागरिकसँगै बसेर काम गरिराखेकै अवस्थामा चाहिँ हामीले चाहिँ सबभन्दा पहिला राज्यको प्रतिनिधिको रूपमा चाहिँ रेस्पोन्स गर्नुपर्ने हुन्छ। दैनन्दिन घटनाहरूमा बिहानदेखि बेलुकीसम्म, बालबच्चादेखि बुढेसकालसम्म सबैमा खटिने हिसाबले चाहिँ यो सधैँभरि परिराख्ने पनि विषय हो। त्यो प्रहरीहरूले पनि बुझ्नु भएको छ र उहाँहरूलाई पनि मौसम परिवर्तन भए जस्तै जाडोबाट गर्मी हुने, पानी आउनेबाट ड्राई सिजन हुने, दिनमा पनि बिहान दिउँसो र बेलुकी भए जस्तै, कहिले सूर्यको पालो कहिले चन्द्रको पालो भए जस्तै यस्ता उतार चढावहरू नेपाल प्रहरीको सङ्गठनिक जीवनमा पनि आइराखेकै छ, व्यक्तिगत जीवनमा पनि आइराखेको छ।
जस्तै भदौ 23 गतेको जति पनि गोली लागेर चाहिँ आन्दोलनकारीको मृत्यु भयो, युवाहरूको मृत्यु भयो, अनि प्रहरीले गर्दाखेरि यस्तो भयो भनेर चाहिँ अनि 24 गते हामी रिपोर्टिङ गरिराख्दाखेरि पनि उहाँहरूको एकदमै धेरै आक्रोश थियो कि प्रहरीले नै ताकी ताकी गोली हान्यो भनेर होइन। अब यो प्रहरीमाथि नै यसरी खनिनु, प्रहरी त आफ्नो सुरक्षा, मतलब आफ्नो सुरक्षा र त्यो बेलाको सुरक्षाको अवस्था कस्तो थियो प्रहरीकै पनि?
होइन, म त 24 गते मात्रै आएँ, त 23 गतेको कुरा चाहिँ हामी हेर्दैछौँ। म 24 गते नै आएको हुनाले 23 गतेको त्यो के थियो भन्ने कुरा चाहिँ हामीले त्यसको ग्राउन्ड रियालिटी चाहिँ अब यहाँ अनुसन्धानको क्रममा आउला, अरू थप आउला।
हस्, हाम्रो चाहिँ अब अहिले हेर्नु पऱ्यो भने सम्पूर्ण अब नागरिक स्तरबाट नै एकदमै धेरै राम्रो काम भइरहेको छ होइन। अब कार्यालयहरू नै बनाउँदै हुनुहुन्छ उहाँहरूले पुनर्स्थापना। अब चाहिँ यो देखियो कि अब प्रहरी चाहिँ हामीलाई चाहिन्छ भन्ने खालको चाहिँ मूलभूत कुरा चाहिँ देखियो नि अहिले।
अहिले नेपाल पुलिसको इतिहासमा पनि नागरिक स्तरबाट यो सुरक्षाको आवश्यकतालाई हृदयङ्गम गरेर सुरक्षा चाहिन्छ भनेर उहाँहरूले स्वतःस्फूर्त रूपमा आफ्नो आफ्नो गच्छे अनुसारका समितिहरू पनि बनाएर उहाँहरूले सबै ठाउँमा आफ्नो पाएक पर्ने ठाउँमा पाएक पर्ने युनिटको सुरक्षा र त्यसको व्यवस्थाको लागि चाहिँ एकदमै अभूतपूर्व रूपमा काम गरिराख्नु भएको छ। उहाँहरूसित कैयन समूहसित मेरो छलफल पनि भएको छ। उहाँहरूले जुन भावनाका साथ स्वतःस्फूर्त रूपमा जुन किसिमले प्रहरी युनिटहरूलाई रिइस्टाब्लिस गर्नको लागि काम गरिराख्नु भएको छ, त्यो अत्यन्त एकदमै उहाँहरू सबै धन्यवादका पात्र हुनुहुन्छ र उहाँहरूले आफ्नो समाजको सुरक्षाको लागि हामी आफै सक्रिय हुनुपर्छ भन्ने जुन भावना पनि जागृत भएको छ, यो चाहिँ पुलिसिङको हिसाबले पनि र सभ्य समाजको निर्माणको हिसाबले पनि अत्यन्त महत्त्वपूर्ण विषय हो।
जस्तै हामीले चाहिँ अब यही काठमाडौँ उपत्यका प्रहरी कार्यालयमा जुन चाहिँ आगजनी भइसक्यो, भोलिपल्ट आएको थियौँ होइन, यहाँ चाहिँ प्रहरीको पोसाकदेखि लिएर सम्पूर्ण हात हतियार, सम्पूर्ण त्यो हार्ड डिस्क समेत चोरिएको अवस्था थियो। ती सबै चाहिँ फिर्ता भएको अवस्था छ कि या अझै त्यो फिर्ता गर्नको लागि हात हतियारदेखि लिएर पोसाकहरूको के कार्य भइरहेछ सर?
पोसाकहरू केही चिजहरू त जलेका, हात हतियार पनि जलेको नष्ट भएको अवस्था पनि छ। अब त्यसमा चाहिँ जलेको त जलेकै कुराहरू हुने भयो, अरू कैयन चिजहरू चाहिँ आउने ल्याइदिने कतिपय आफै पनि नजिक बुझाउने भइराखेको छ। अरू चाहिँ कानुनी दायरामा ल्याउने क्रममा व्यक्तिहरू पक्राउ गरेर त्यस्ता लुट्नेहरू चोर्नेहरू चाहिँ पक्राउ भइरहेछन्।
जुन जेनजीको आन्दोलनपछि 23 र 24 गतेको घटना धेरै प्रहरी कार्यालयहरू क्षति भए होइन, आगजनी भए। त्यसपछि चाहिँ फेरि पनि अहिले हजुर यहाँ काठमाडौँ उपत्यका प्रहरी कार्यालयमा हुनुहुन्छ। यो यहाँ बसिराख्दाखेरिको यो भवनकै अवस्थाको कुरा गरौँ न, 24 गतेको अवस्थाको कुरा गरौँ।
यो आन्दोलनको अवस्थामा म आन्दोलन भएको दोस्रो दिनको दिउँसो आएको थिएँ। आन्दोलन भइ नै सकेको थियो। नेपालका धेरैजसो प्रहरी कार्यालयहरू र सरकारी वकिल कार्यालय र अदालत मुख्य रूपमा यी भवनहरूमा, ती ठाउँहरूमा प्रहरी, सरकारी वकिल कार्यालय र अदालत जहाँ मुद्दाका विषयहरू हुन्छन् ती चाहिँ बढी क्षति भएका छन्। यो कार्यालय पनि क्षति भएको थियो र म आएपछि म फेरि बाहिर गएँ। बाहिर गएर आउँदाखेरि त बेलुकी चाहिँ क्षति भइसकेको थियो। यसमा त म खास बस्नु पनि भ्याएको थिएन, त्यो थियो। अब अहिले चाहिँ नेपालभरका सबैजसो प्रहरी कार्यालयहरूलाई पुनर्स्थापन गर्नको लागि इतिहासमै अभूतपूर्व किसिमले नागरिकहरूको अत्यन्त सक्रिय सहभागिता छ। नागरिक जीवनमा अत्यन्त आवश्यक भएको राज्यले प्रदान गर्ने जुन सुरक्षाको विषय छ, यो विषयलाई नागरिक तहबाट हृदयङ्गम गरेर यसलाई सुरक्षा नहुँदाखेरि, सुरक्षा हुँदाखेरि र नहुँदाखेरिको फरक पनि नागरिकहरूले बुझ्नु भएको छ। दिनमा र रातमा प्रहरीले 24 घन्टा ड्युटी गरेको कारणले, अपराध गर्नेहरू र अपराधीहरूलाई पक्रेर कानुनी दायरामा ल्याएको कारणले नागरिकहरू जुन ढुक्क साथ चाहिँ राति सुत्ने अवस्था हुन्थ्यो, यो बिचको अवस्थाबाट केही केही ठाउँमा यो त्रास पनि उत्पन्न भएको थियो। अहिले हामी हाम्रा भवनहरू नम्बर 1 मा हाम्रा भवनहरूलाई हामी आफै र नागरिकका तर्फबाट अभूतपूर्व किसिमले निर्माणको लागि चाहिँ उहाँहरूले खटिनु भएको छ र नागरिक स्तरबाट भएको सहयोगको कारणले थुप्रै भवनहरूमा हामी पुनर्स्थापना गरेका छौँ। साथै अपराधमा संलग्न व्यक्तिहरू पनि कानुनी दायरामा ल्याइराखेका छौँ। जस्तो कारागारबाट भागेकाहरूलाई कानुनी दायरामा ल्याउने, पक्रने र कारागार फेरि पठाउने त्यसलो कानुनी विषयहरू जोडिएर आउँछन्। अन्य व्यक्तिहरू जो अपराधमा संलग्न छन् ती अपराधमा संलग्न भएका व्यक्तिहरूलाई पनि सप्रमाण ल्याएर उनीहरूलाई कारबाहीको दायरामा ल्याइराखेका छौँ। मूल रूपमा यो आन्दोलनको क्रममा केही उच्छृङ्खल व्यक्तिहरूले जुन किसिमको प्रदर्शन गरेर हात हतियार खोस्ने, हात हतियारको प्रदर्शन गर्ने लगायतका काम पनि गरेका छन्। प्राथमिक रूपमा ती चाहिँ व्यक्तिहरू चाहिँ कानुनी दायरामा ल्याउने कुराहरू हुन्छ। ती हात हतियार जोसँग छन् तिनीहरूले स्वतस्फूर्त रूपमा नजिकै आफ्नै पाइक पर्ने प्रहरी कार्यालयमा बुझाउनलाई पनि हामीले भनेका छौँ। र बुझाउँदाखेरि जुन सहजता हुन्छ त्यो नबुझाउँदाखेरि पक्रेर जाँदाखेरि उहाँहरूलाई पछि कानुनी विषयहरू निकै झेल्नुपर्ने पनि हुन्छ। त्यस कारणले हामीले चाहिँ उहाँहरूलाई एकचोटि त्यो आफै त्यसमा काम गर्नको लागि चाहिँ हामीले भनेका छौँ। अहिले सबै प्रहरी सडकमा, सहरमा, गाउँमा, सबै ठाउँमा खटिसकेको छ। मूल रूपमा काठमाडौँ भ्यालीभित्रको कुरा गर्नुपर्दाखेरि जनपदतर्फको प्रहरीले कानुन कार्यान्वयन गर्ने, गस्ती पेट्रोल गर्नेदेखि लिएर अपराध नियन्त्रण गर्ने, अपराध अनुसन्धान गर्ने र नागरिकका सिभिल दैनिक जीवनका सबै कामहरूको फेसिलिटेसन गर्ने जुन काम हो हामीले नियमित गरेका छौँ। साथै ट्राफिकतर्फ पनि सवारी आवागमनको लागि ठाउँ ठाउँका सिसिटिभीहरू फुटाइएका, तारहरू चुटाइएका, अप्टिकल फाइबरहरू पनि खनेर फालिएका त्यो अवस्था भएको हुनाले त्यसलाई फेरि जोड्ने काममा छौँ र सिसिटिभी पनि इन्स्टल गर्ने कुरा काम भइरहेछ। अहिले ट्राफिकतर्फको कन्ट्रोल रुम फेरि बनाउनु पर्ने छ काठमाडौँभरिको मोबिलिटीलाई सुचारू गर्नको लागि र यसमा सहयोगी हातहरू एनआरएन लगायतका सहयोगी हातहरूले पनि कन्ट्रोल रुम बनाउनलाई सुरु गरिसके पछाडि अब अहिले हामी अब अपरेसनल हुँदैछौँ। त्यसमा यो फ्राइडेसम्ममा हामी फुल्ली फङ्सनल हुन्छौँ। त्यसो भएपछि काठमाडौँको सबै ट्राफिक म्यानेजमेन्ट चाहिँ टेक्निकल्ली पनि हामी हेर्न सक्ने अवस्थामा हुन्छौँ र त्यसको मोनिटरिङ, सुपरभिजन र नियन्त्रण पनि ट्राफिक कन्ट्रोल रुम मार्फत हुने हुँदाखेरि अब अलिकति आवागमनको नियन्त्रण, सञ्चालन सुचारू गर्नको लागि पनि सहज वातावरण बन्छ। त्यसतर्फ हामी छौँ। अब अहिले मोबिलिटीको हिसाबले म्यानुअल्ली धेरै काम गर्नुपर्ने अवस्था छ। सवारी साधनहरू क्षति भएको हुनाले ती सवारी साधनहरू जुटाएर जति छिटो सवारी साधनहरू जुट्छन् त्यति नै बढी प्रहरीको मोबिलिटी बढी हुन्छ र काम पनि हुन्छ। नागरिकले त्यसपछि सहज र सौहार्द किसिमको वातावरणमा चाडबाड मनाउने अवस्था पनि बन्छ। चाडबाड ठिक्क मुखैमा आएको हुनाले यो छ। दसैँभन्दा अगाडि चाहिँ हामी फुल्ली फङ्सनल हुन्छौँ। म्यानुअल्ली त हामी भएकै छौँ, अलिकति टेक्निकल्ली पनि हुन्छौँ र केही सवारी साधन पनि जुटाउन सकियो भने त्यहाँबाट हामी त्यसमा पनि हुन्छ। कहीँ पनि छरित रूपमा, प्रभावकारी रूपमा रेस्पोन्स गर्न सक्ने अवस्था हुन्छ। साथै अहिले चाहिँ लोकल पुलिसलाई सहयोग गर्नको लागि भनेर हामीले थुप्रै स्ट्राइकिङहरू, थुप्रै सपोर्ट युनिटहरू बनाएका छौँ। सपोर्ट युनिटमा प्रोफेसनल पुलिस अफिसरहरू खटेको छ। उनीहरूलाई नियमित रूपमा भेट्ने, ब्रिफिङ गर्ने र पुलिसहरूको मनोबल बढाएर नागरिकको लागि खटिने, 24 घन्टा खटिने पुलिसलाई सक्रिय राख्नको लागि म लागि परेको छु। व्यक्तिगत रूपमा म आफै पनि प्रहरीका युनिटहरूमा गएर सबै प्रहरी कर्मचारी साथीहरूसँग इन्ट्रेक्सन गर्ने, उहाँहरूका दुःख मर्काहरू पनि बुझ्ने, उहाँहरूका असुविधाहरू पनि हेर्ने, उहाँहरू बस्ने, खाने, सुत्ने, काम गर्ने, खटिने स्थानहरूको अवलोकन गरेर ती फेसिलिटेसन गर्ने काममा छौँ। मूल रूपमा अहिले चाडबाड नजिकै आएको हुनाले चाडबाड लक्षित सुरक्षा योजना पनि हामीले सबैलाई सार्वजनिक गरिसकेका छौँ र थुप्रै चाडबाडको मुखमा हुन सक्ने सम्भावित घटना, दुर्घटना, अपराधजन्य कुराहरू हेरेर हामीले अब एउटा त टोल टोलमा जुन सर्भिलेन्स गर्ने कुराहरू भए प्राविधिक रूपमा पनि गर्ने, म्यानुअल रूपमा पनि गर्ने गरेका छौँ र व्यक्तिले अपराध गरेर म छुटौँला, भागौँला, उम्क्यौँला भन्ने जुन सोचाइ राखेको हुन्छ ती व्यक्ति अपराध गरेका जोसुकै व्यक्ति हुन् ती व्यक्तिहरूलाई चाहिँ आन्दोलनको क्रममा, बाहिर क्रममा एक किसिमका जुन उच्छृङ्खलता गर्ने व्यक्ति हुन् ती कानुनी दायरामा ल्याइछाड्छौँ। अब त्यो हुने हुनाले प्रहरीको सक्रियता पनि पुनः पहिलाकै स्वरूपमा हामी लगिसकेका छौँ। अब व्यक्तिहरूलाई कानुनी दायरामा ल्याउने को लागि पनि त्यत्तिकै सक्रियका साथ हामी लागि।
अन्त्यमा चाहिँ अब विभिन्न समस्याहरू आयो यो आन्दोलनपछि चाहिँ, अभावहरू झेल्दै हुनुहुन्छ होइन, कार्यालयदेखि लिएर हात हतियार पोसाककै पनि अभाव देखिएको छ अहिले चाहिँ होइन। यस्तो अवस्थामा प्रहरी माथि उठेर मनोबल उच्च राखेर चाहिँ कसरी काम गर्दैछ, व्यवस्थापन कसरी भइरहेछ?
यो प्रमुख रूपमा प्रहरीको आफ्नो सेवाको भावनाले प्रहरी हुने हो। प्रहरी भने पेसा होइन, यो त सेवा भाव हो। यो भावनाका साथ चाहिँ हामी खटिने हुनाले प्रहरी त 24 गतेदेखि नै, 24 गते साँझदेखि नै, रातभरिदेखि नै, 25 गते चाहिँ चलायमान भएर आफ्ना युनिफर्म नहुँदाखेरि पनि सादा पोसाकमै पनि रहेर आफ्नो कर्तव्य पुरा गरेको छ।
अब जहाँसम्म यो कर्तव्य पुरा गर्नुपर्छ भन्ने भावना उहाँहरूमा छँदै थियो र केही प्रहरीको जो पोसाक थिएन, जो बस्ने अवस्था थिएन, खाने अवस्था थिएन, त्यसलाई सबभन्दा पहिला चाहिँ क्षतिग्रस्त भवनहरूको निर्माण, पुनर्निर्माण, त्यसको चाहिँ उपयुक्त ठाउँमा रिलोकेसन, सवारी साधनको व्यवस्था र कार्यालय सञ्चालन गर्नको लागि अत्यावश्यक प्राविधिक मसलन्दको र प्रशासनिक कुराहरूमा हामीले ध्यान दिएका छौँ। यसबाट अहिले सबै प्रहरी कर्मचारीहरू आफ्नो फिल्डमा खटिनु भएको छ। यो भवनका साथ होइन, भावनाका साथ सबै खटिनु भएको छ र अहिले सबैजसो काममा हुनुहुन्छ। र अब केही हामीलाई साधन स्रोतका कुराले यसलाई काम गर्ने बेला बाधा भए पनि र 24 घन्टा यहीँ खटेर यहीँ रहेरै काम गरेको अवस्था छ। म पनि अब केही समय 2-4 घन्टा सुतेर बाँकी समय चाहिँ बिहानदेखि बेलुकीसम्म युनिटहरू भिजिट गर्ने, यसमा रिसोर्सेसहरूको बारेमा कुरा गर्ने र यसलाई पुनः प्रहरीलाई फेरि सम्पूर्ण रूपमा नागरिक मैत्री भई चलायमान बनाउनको लागि लागिराखेका हुनाले अहिले प्रहरीहरूले आफ्नो पुरानो जुन स्पिरिट थियो, त्यो काम गर्ने स्पिरिट, त्यो स्पिरिटलाई कायम राख्दै अगाडि गइरहेछन्।